टेलिभिजनबाट प्रसारण भइरहेका सिरियलका चर्चित कलाकारहरू मरिचमान श्रेष्ठ, बल्छी धुर्वे र राजु पौडेल राजु मास्टर अहिले प्रहरीको हिरासतमा रहेका छन्। अनलाइन बेटिङ प्लेटफर्म मार्फतको विज्ञापन गरेको आरोपमा उनीहरूसँगै अन्य कलाकारहरू पवन खतिवडा म्याकुरी, बेकम नेपाली भटभटे माइला र सरोज घिमिरे ढेडुबुढासँगै युट्युबर एलिस राई जेलमा रहेका छन्। जेठ 32 गते प्रहरीले 8 जनालाई पक्राउ गरी काठमाडौँ जिल्ला अदालतको अनुमति लिएर हिरासतमा राखिएको छ। दर्शकवृन्द, अब यी दुई कलाकार गत सातादेखि जेलमा रहेपछि उनीहरूद्वारा लेखन तथा निर्देशनमा बनेका यी दुई सिरियल आउँछ कि आउँदैन भन्ने चासो सबैको रहेको छ। बुधबार बेलुका 8:30मा प्रसारण भइरहेको जुठेको बनिसकेको र अब एक भाग मात्र बाँकी रहेको छ। यो भाग सकिएपछि स्टक राखिएको छैन। यसकारण बल्छी धुर्वे र राजु मास्टर हिरासत बाहिर नआएको खण्डमा प्रसारण रोकिने सम्भावना रहेको छ। यस सिरियलका कलाकार मुकुन्द मैनालीले जुठेको एक भाग अझै बाँकी रहेको र अर्को साता बल्छी र राजु हिरासत मुक्त नभए केही दिनका लागि प्रसारण रोकिने सक्ने सम्भावना बताएका छन्। यदि उनीहरू बाहिर नआएको खण्डमा एक दुई भाग रोकिन सक्ने उनले जानकारी दिएका छन्। सिरियल जुठे लमजुङमा सुटिङ हुँदै आएको थियो। एक साताको लागि लमजुङ विभिन्न भागमा सिरियल छायाङ्कन हुँदै आएको थियो। त्यहाँ जानको लागि अन्य कलाकार तथा व्यवस्थापनको जिम्मा बल्छी र राजु आफैले गर्दै आएका थिए। एपिओनबाट प्रसारण हुँदै आइरहेको अर्को सिरियल गाह्रो छ होका कलाकार तथा लेखक भटभटे माइला पनि जेलमा छन्। तर यो सिरियललाई भने उनी नहुँदा पनि मनराज श्रेष्ठ निर्देशनले गरिरहेका छन्। पवन खतिवडा म्याकुरी भन्ने ख्याल तथा मुख्य कलाकार हुन्। उनी नहुँदा सिरियलमा खासै प्रभाव परेको देखिँदैन।